आकाशको चट्याङसँग, समुद्रको लहरसँग र यो धरतीको बाबासँग कहिले नजिस्किनु, कहिले नजिस्किनु। जब जब कलिला फुलहरूमाथि हतियार चल्न थाल्छ तब तब नेपाल आमाले ठुलो यस्तो छोरो जन्माउँछ। तल थाहा छ, तस्तो रासोको हात काट्नको लागि त्रिशूल गन्डेको पान पेराएको छु मैले। यो छातीमा भगवान श्री पशुपतिनाथ र सगरमाथाको आशीर्वाद छ। एक बाउको छोरो छ भनेदेखि छोरो तोपको बच्चालाई अहिले मसँग भिड्न मोहनी लाग्ला है गाउलेको बोलीले, डाँडा काँडा छहराको गीतले, खेलठट्टा नगर अल्झेला बगर, सम्झनेलाई बिर्सनको गीतले, सम्झिनेलाई बिर्सन गीत बिर्सन।
अहिले मोबाइल टिभीमा हुनुहुन्छ सरोज शिव। सरोज के छ हाल?
नमस्कार साइराम, ठिक छ हजुर? यस्तै
सरोज कहाँ बस्छ?
म गुरुधारा, सतमल गुरुधारा।
गुरुद्वारा, सतौँ गुरुद्वारा। मेरो त छिमेकी रहेछु, म थानकोट।
हजुर हजुर, हजुरकै निकट। हजुर हजुर।
के रहेछ हजुर?
आजकल यसै सुटिङमा, आज भोलि सुटिङमा दिन बितिरहेछ। अब यही एक्स्ट्रा पार्ट जब छ मेरो ट्राभलको काउन्टर लाइन कलङ्कीमा छ, कोटेश्वरमा छ मेरो काउन्टर। अनि अरू बेला यस्तै सुटिङमा मुभीमा हिँड्छु।
अहिले मुभी कुन कुन गरिरहेको छ अहिले?
मैले अब अहिले यो मेगा टिभीको त मेगा टिभीबाट हुने हाम्रो मदन ताम्राकारज्यूको हजुरको त्यो मिस्टर फन्टुसको सुटिङमा पनि छु।
श्रीमान फन्टुस, मिस्टर फन्टुस नि मै खेलेको छु, त्यसमा हिरो मै हो।
श्रीमान फन्टुस, सरी श्रीमान फन्टुस, त्यसको सुटिङमा अहिले म छु।
अहिले श्रीमान फन्टुस।
प्लस तपाईँको हिजो भर्खर तपाईँको परदेशीको सुटिङको क्लाइमेक्स सिद्धियो। अनि अब पेन्डिङमा छ 5-6 वटा मुभीहरू, कैदी, अगोरी, प्रेमवाणीहरू मुभीहरू छ, सरकारहरू छ। अब हेर्दै जाऊ।
सरल देखेर मलाई शिव श्रेष्ठ दाईको याद आउँछ। शिव श्रेष्ठ कस्तो लाग्छ?
मलाई शिव श्रेष्ठ दाई त एकदम साइराम दाईलाई, शिव दाईलाई एकदम मनैदेखि साइराम।
अनुहार पनि मिल्छ, स्वर पनि मिल्छ।
शिव दाईसँग हो र, धन्यवाद।
शिव दाई मनपर्छ है?
एकदम एकदम। मैले त उहाँको ठुल्दाईदेखि लिएर म त भनौँ न उहाँको त लास्ट हार्ड फ्यान। मलाई यस्तो लाग्छ कि म बाहेक उहाँको त्यति हार्ड अझ माथि के भन्छ त्यसलाई, त्यस्तो फ्यान चाहिँ छैन जस्तो लाग्छ।
म पनि फ्यान हो, Die hard fan
Die hard fan, right, त्यस्तो फ्यान उहाँको।
शिव दाई भनेपछि यो लुक कहिलेदेखि थाहा भयो कि म शिव श्रेष्ठ लाग्छु भनेर?
मलाई यो तपाईँको 2058 सालतिर तपाईँको हाम्रो सरोज शर्मा सरको आक्रोश भन्ने एउटा मुभी थियो, जसमा गोपाल भुटानी गुरुको द्वन्द्व थियो, सीमान्दु दास सर, के हजुरको नागेन्द्र रिजाल, विक्रान्त बस्ने दाईहरू हुनुहुन्थ्यो होइन। अनि त्यो टिम थियो। आक्रोश भन्ने मुभीमा डेब्यु गरेको थिएँ, कृष्ण दाईले खिच्नु भएको थियो क्यामेरा। त्यति बेला उहाँले भन्नुभएको थियो, तिम्रो लुक्स अलिकति शिवसँग मिल्छ होइन, मिल्छ, तिमी मुभी लाइनमा खेल्छौ, कन्टिन्यू देऊ होइन, खेल, तिमी माथि जान्छु भन्नुभएको थियो।
मिल्छ मिल्छ, रियलमै मिल्छ।
अब त्यसपछि फेरि आफ्नो घर व्यवहार यताउति गर्दा गर्दा म तपाईँको गाडी लाइनतिर छिरेँ क्या, यातायात क्षेत्रतिर म छिरेँ। त्यसपछि म यसमै इस्टाब्लिस भएँ। अनि गर्दै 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 सङ्घर्ष गर्दै जाँदा तपाईँको बिचमा मेरो बहिनी ममता गजमेर, उसले दुई चार मुभीहरू खेले आफै पनि, झन् मेरो तृष्णा, दुई किनाराहरू। अनि पछि आफैले नै ऊ निर्माता बनेर एउटा मुभी निकाल्यो तुलसी घिमिरे अङ्कलसँग मिलेर, दृष्टिकोण भन्ने। अनि तुलसी घिमिरे अङ्कलसँग अनि भेट भएपछि अनि त्यसपछि मलाई त अझ त्यो बाल्यकाल याद आयो क्या मलाई।
दृष्टिकोण।
बाल्यकाल उहाँकै मुभीहरू हेरेर हुर्केको, चिनो, लाउरे, बलिदान, कोसेली, दुई थोपा आँसु, दक्षिणा, दर्पण छाया, अनेकौँ मुभी, सुपरहिट मुभी दिनुहुने तुलसी घिमिरे जस्तो व्यक्तिलाई भेट्दा आफूलाई पनि धेरै खुसी लाग्यो। अनि त्यसपछि यसो सोचेँ मैले पनि, म पनि अब यो अङ्कललाई हल्का अङ्कललाई मुभीमा इन्भल्भ हुनु पऱ्यो भनेको। त्यसपछि हाम्रो प्रज्वल गिरीलाई पनि भेट भयो, प्रज्वल भाइ। अनि प्रज्वल भाइले भेट भएपछि अनि दोस्रो क्यामेरा मैले कैदीबाट सुरु गरेँ।
प्रज्वल गिरी अहिले अमेरिकामा हुनुहुन्छ। कैदी प्रज्वल के हो?
हजुर, कैदीबाट सुरु गर्दै गर्दै गएपछि सोच, हाम्रो शङ्कर महर्जन गुरुको फाइट डाइरेक्टर रहेको सोच, त्यसमा पनि अभिनय गर्ने मौका पाएँ। त्यसपछि मालिका गरी रेखा दिदीको, हजुर, अनि साङ्लो गरी, त्यसपछि आएर अब अगोरी, अब छन्, अब खै
ए मालिक नै खेल्यो? शिव दाईसँग चाहिँ काम गरेको छैन?
छैन। यो चाहिँ मेरो अब ब्याड लक भनौँ या अब के भनौँ है, दुर्भाग्य भनौँ, शिवदाससँग चाहिँ अहिलेसम्म भेटघाट दाइसँग हुन्छ है। अब एकपल्ट दाइसँग एकपल्ट मुभी खेल्नु ठुलो रहर छ मेरो, एकदम ठुलो रहर छ।
दाजुभाइ बनेर
र त्यो मुभी खेलेर पनि अहिले जसरी हजुर मेरो इन्टरभ्यू लिइरहनु भएको छ, उहाँसँग नि सँगै बसेर एकपल्ट इन्टरभ्यू दिन, मेरो इन्टरभ्यू दिने मेरो ठुलो रहर छ।
त्यो म लिएरै छोड्छु कुनै दिन।
पक्का है, बाचा है हजुरको। ल
सरोजको भोइस पनि शिवदाईसँग मिल्दो रहेछ, त्यो चाहिँ के पछि बनायो कि त्यतिकै हो?
होइन, मैले भने मेरो बनावट यस्तै हो, नेचुरल हो सर, मेरो नेचुरल, मेरो बनावट यस्तै हो।
नेचुरलै हो? ए
यो मैले कुनै यो कपी यो क्यारिकेचर गर्नु खोजेको होइन, यो मेरो यस्तै हो एकदम भयो।
शिवदाईसँग भेट भयो? शिवदाईले के भन्नुभयो?
सिधाइले भाइ के छ, ठिक छ, के गर्नुहुन्छ, के गर्दै हुनुहुन्छ, दाइ ठिक छ। मैले उसमा के अरे करिश्मा दिदीको होलीको बेलामा दुई तिन पटकको होली त हामी खेल्यौँ होइन, दाइहरूसँग नाच्यौँ पनि होइन, तिनै मोहनी लाग्ला आयो भने गीतमा दाजुभाइ नाच्यौँ, ग्रुपिङ नाच्यौँ हामी स्टेजमा त्यहाँ दिदीको घरमा। अनि त्यसपछि आएर तपाईँको दर्पण छाया टूको प्रिमियम सोमा दाइसँग भेट भयो, भैँसपाटीमा एकपल्ट भेट भयो दाइसँग।
शिवदाईको कुनै डायलग बोल्दैन त?
शिव दाइको बसेर बोल्नु, उठेर बोल्नु म बोल्नु।
उठेर गरिदिनुहुन्छ। ओके,
आकाशको चट्याङसँग, समुद्रको लहरसँग र यो धरतीको बाबासँग कहिले नजिस्किनु, कहिले नजिस्किनु।
यो हाम्रै फिल्म थियो, राज भन्ने फिल्म,
हजुर हजुर, हजुरको मुभी हो।
हाम्रै मुभी थियो यो।
हजुर
हामीले उता जोमसोममा खिचेका थियौँ।
हजुर सर, हजुर
जाउँ हिँड्दै जाउँ, उता सुटिङ गर्दै जाउँ।
यो हजुरको मुभीको हो। राज दाई।
विराज भट्ट हिरो थियो त्यसमा, शिवदाई र म भिलेन थिएँ त्यसमा, सुनिल थापा म त्यसमा एकदम करप्ट पुलिसको रोल खेलेको थिएँ।
हजुर सर, हजुर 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 हजुर,
त्यो सुपरहिट मुभी हो राज।
सुपरहिट हो। शिवदाईको डायलगहरूमा ठुलो दाईको डायलग यो भयो, तपाईँको यो राजको डायलग, यिनीहरू भनेको सुपरहिट डायलगहरू हो नि त ठुलो दाईको।
अरू शिवदाईको डायलग कुनै आउँछ?
एउटा भन्नु, एउटा जब जब कलिला फुलहरूमाथि हतियार चल्न थाल्छ तब तब नेपाल आमाले ठुलो यस्तो छोरो जन्माउँछ।
हुन्छ,
त थाहा छ, तस्तो रासोको हात काट्नको लागि त्रिशूल गण्डेको पानी पेराएको छु मैले। यो छातीमा भगवान् श्री पशुपतिनाथ र सगरमाथाको आश्रय लिइरहेको छु मैले। यदि एक बाउको छोरो छ भनेदेखि छोरी त्यो बच्चालाई आइज मसँग भिड्न।
very good very good very good.
यस्तै हो सर।
खै कता गयो?
यो खासै होइन, यो खासै आफूले यो प्र्याक्टिस गरेको चिज पनि होइन सर है।
ए उता गयो।
यो यसो सर म पनि शिव दाइको एकदम लास्ट हार्ट फ्यान, उहाँसँग अनुहार मिल्दैमा अलिअलि डुब्ली मिल्दैमा भन्नु खोजेको भने कि उहाँ व्यवहार पनि धेरै राम्रो हुनुहुन्छ एकदम।
एकदम एकदम नेपालमा हिरोहरूमा शिवदाई जस्तैको राम्रो मान्छे कोही पनि छैन।
छैन एकदम हरेक चिजमा क्या उहाँ पर्फेक्ट, व्यवहारिक रूपदेखि लिएर हजुरको मानिसलाई गर्ने बिहेभदेखि लिएर सानोदेखि ठुलो उहाँ त्यस्तो छैन अहिलेसम्म।
व्यवहारिक रूपमा नि एकदम राम्रो, एकदम हँसाइरहने फेरि जहिले पनि, एकदम फनी मान्छे।
एकदम एकदम उहाँसँग अब के भन्ने, म अहिले जसरी हजुरसँग जयकिशन दाई, मेरो दाई होइन, लेजेन्ड, नमस्कार गर्छु दाईलाई होइन। जस्तो दाईसँग मैले सोचेको पनि थिइनँ यो तपाईँको मिस्टर फन्टुस, ए सरी श्रीमान फन्टुसमा दाई हुनुहुन्छ भनेको मलाई थाहा पनि थिएन।
श्रीमान फन्टुस।
जब दाईलाई देखेपछि म पनि साह्रै खुसी भएँ। म पनि दाईको हार्ट फ्यान हो, दाईको फ्यानै हो म पनि।
धन्यवाद।
मैले धेरै मुभीहरू हेरेको छु दाईको। दाईहरूको मुभी हेर्दा हेर्दा यस्तो यस्तो गरी मैले सिकेको हो, खासै कुनै क्लास केही लिएको होइन।
फिल्म चाहिँ कतिवटा खेल्यो अहिलेसम्म?
फिल्म 14 देखि 15वटा मुभी गरेँ हजुर।
ए 15वटा गरेपछि है।
अनि टेलिसिरियल भाग्य आफ्नो रामशरण उप्रेती सरको, अनि हजुरको यो अब यो के अरे यो हाम्रो मिस्टर श्रीमान फन्टुस यो गर्दैछु सर।
श्रीमान फन्टुस।
अनि त्यो टेलिसिरियल एउटा भाग्य आफ्नो गरेँ, अनि त्यसपछि युट्युब सिरिजहरू एक दुईवटा दुई चारवटा गरियो। अब यस्तै
श्रीमान फन्टुसमा चाहिँ के रोल छ?
श्रीमान फन्टुसमा अब एउटा तपाईँको नेगेटिभ क्यारेक्टर गरेको छु
शिवदाई हिरो खेल्नुहुन्छ
हजुर।
अनि सरोजले नेगेटिभ क्यारेक्टर गरिरहेछ।
अब के भन्नु, अब म चाहिँ अब कलाकार भएर अब त्यसलाई म अब नेगेटिभ पोजिटिभ दुइटै अब आफूमा क्षमता छ नि अब देखाउन खोजेको हो।
जो कलाकार भए जे नि गर्नुपर्छ, त्यो नि सही हो, सही हो, सही हो।
अब
मलाई नेगेटिभ रोल मनपर्छ, तर आजकल नेगेटिभ रोल मलाई लिनै छोड्यो कि। मैले धेरै गरेँ, 60-65वटा फिल्ममा मैले भिलेन रोल गरेको छु।
हो हो अब हामी हेरेको छौँ सर, सानैदेखि हजुरको मुभीहरू हेरेको हो। कैयौँ मुभीमा प्रायः हजुरको भिलेनको हुन्छ।
टुङ टुङ ढिस ढ्याङ ट्याराङ।
हजुर त अब छोड्नु न तपाईँको, अब मैले म मेरो मात्रै बोली होइन कि यो 3.5 करोड नेपालीको बोली हो। सेकेन्ड गोविन्द नेपालको भनेको जयकिशन बस्नेत।
गोविन्द मलाई मनपर्छ फेरि, म एकदम फ्यान
हजुरलाई गोविन्द मन पर्छ जस्तै म पनि शिव दाईको लास्ट हार्ट फ्यान।
हो। शिव दाईको त म नि फ्यान हो। शिव दाई, राजेश दाई, भुवन दाई होइन, विराज, निखिल, आर्यन, रमित ढुङ्गाना त मेरो मामा पनि हो,
अनि विराट, हजुर हजुर, रमित दाईहरू, मामा हजुरको ए एकदम हजुर हजुर असल राम्रो छ।
मेरो कान्छो मामा
अनि
रमित मामाको चाहिँ 11 जना दाजुभाइ हुनुहुन्छ, थाहा छैन? 11 जना दाजुभाइ, त्यो मध्येमा कान्छो चाहिँ रमित मामा हो।
ए मैले यस्तै छ सर। अनि ठिकै छ। अब यसो जीवनमा पैसा मान्छेले भन्छ नि, यसले उति कमायो, उसले उति कमायो, उति कमायो, त्यो सबै आवश्यकता पुरा गर्ने चिज हो होइन। मान्छे व्यवहारमा जानुपर्छ, व्यवहारिकता हुनुपर्छ, राम्रो पोजिटिभ चिजलाई सोच्नुपर्छ। अब भोलि आफू गएपछि मैले के छोडेँ त होइन? अब छोराछोरी मात्रै जन्मार भएन होइन, अब उनीहरूले आफ्नो आफ्नो गरिहाल्छन्। आफूले त मरेर गएपछि नि त एउटा नाम एउटा केही होस् भनेर चाहिँ म यो नेपाली फिल्म चलचित्र क्षेत्रमा लागेको 12 वर्ष भयो।
छोराछोरी भनेपछि मलाई यसो याद आयो,
हजुर
विवाह गरिसक्यो, बच्चाहरू कति जान्छ?
गर्ने मैले एउटा छोरो छ 20 वर्षको भइसक्यो।
ए 20 वर्ष भइसक्यो। तिमी कति वर्ष भयो?
म 41 42।
42 भइसक्यो, देखिँदैन त।
हजुर।
शिवदाईको अर्को गुण पनि आएछ, शिवदाई पनि त्यत्रो उमेर हुँदैन, अहिले नै लक्का जवान हुनुहुन्छ, अहिले सरोज पनि रहेछ।
अहिले पनि लक्का जवान देखिनुहुन्छ। हजुर
शिवदाईको फ्यान मात्रै होइन, शिवदाईको त्यो ऊ पनि आएर रहेछ। कता त सुटिङ यता।
ल सर, यो
अब हामी यहाँ सुटिङ गर्दैछौँ। नेपालमा सबैभन्दा बढी फाइटमा इन्भल्भ हाम्रो शङ्कर महर्जन दाई यसको निर्देशक हुनुहुन्छ।
जो अहिले धारा समातेर बसिरहनु भएको छ, धारा समातेर यो पानी नआउने धारा हो रे, यसमा आइडिया लाउँदै हुनुहुन्छ।
धारा समाएर
अनि जयदा यता हामीलाई हेरेर मक्ख परेर के के खिच्नु भएको छ।
म डुप्लिकेट शिव श्रेष्ठको इन्टरभ्यू खिच्दा उहाँ हुनुहुन्छ हर्षिका श्रेष्ठ, उहाँको भिन्दै इन्टरभ्यू म तपाईँहरूलाई ल्याउनेछु।
म कताबाट आउने हो दाइ?
च्याउ त सुकेछ, च्याउ।
शिवदाईको म पनि फ्यान हो, एकदम ग्रेट फ्यान। अझ शिवदाई जस्तै मान्छे देख्दाखेरि मलाई खुसी लाग्यो। हुन त मैले पहिला पनि भेटायो, तर अब उहाँको आज इन्टरभ्यूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन परेछ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आजको भिडियो टुङ्गाउन चाहन्छु। मोबाइल टिभी हेर्दै गर्नु होला। भोलि अर्को भिडियोमा भेट हुने नै छ।